दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अब नेपाली जनताले राजनीतिक दलका नेताहरूका घर घरमा गएर नेताहरूलाई कुट्न सुरु गरे भने पनि आश्चर्य नमाने हुन्छ। सुन्नुस्, गगन थापाप्रति जनता कसरी आक्रोशित भइरहेका छन्।
यो गगन थापा भन्ने नामको यो ठग, यो तपाईको अमेरिकाको दलाल, यसलाई थानकोट होइन, यसलाई देश निकाला गर्नुपर्छ। घरमा जानुहोस्, गगन थापा श्रीमती छोरी छन्, जानुहोस्।
घरमा जाने जाने अब हामी।
यो दृश्यले स्पष्ट गर्दछ कि राजनीतिक दलका नेताहरूप्रति जनता आक्रोशित भइरहेका छन्। राजनीतिक दलका नेताहरू आफ्नो ढङ्गको राजनीति गरिरहेका छन्। अहिले नेपाली कांग्रेसको रणनीति पनि फेरिएको जस्तो छ। नेपाली कांग्रेसले सदनबाट रवि लामिछानेलाई लखेट्ने, सडकबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लखेट्ने, यो रणनीतिमा नेपाली कांग्रेस उत्रिएको छ। यो तरिकाले नेपाली कांग्रेसको लोकप्रियता बढ्ला कि भन्ने नेपाली कांग्रेसका नेताहरूको समीक्षा हुन सक्दछ। कसैको विरोध गरेर लोकप्रियता हासिल गर्ने वा जनताको सेवा गरेर लोकप्रियता हासिल गर्ने भन्ने महत्त्वपूर्ण पक्ष हो। निश्चित रूपमा सहकारी समस्या देशको जटिल समस्या बनेर गएको छ। त त्यो सहकारी समस्यालाई जटिल मोडमा पुर्याउने रवि लामिछानेको मात्र यो जिम्मेवारी हो त नेपाली कांग्रेसको संसदभित्रको जो गतिविधि देखिएको छ त्यो गतिविधिले स्पष्ट गरिरहेको छ कि नेपाली कांग्रेसको विश्लेषणमा सहकारीमा सृजित सबै समस्याको जड रवि लामिछाने हो। त्यसकारण रवि लामिछानेले उपप्रधानमन्त्री र गृहमन्त्रीबाट राजीनामा दियो भने सहकारीमा सृजना भएको समस्या सबै चुटकीको भरमा समस्या समाधान हुन्छ। होला त समस्या समाधान? नेपाली कांग्रेसले सोचेकै जसरी समस्या समाधान होला? नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी बञ्चरे डाँडाका जनताहरूसँग सडकमा उत्रिनु भएको छ र त्यहाँ फोहोर व्यवस्थापन गर्न नदिने भनेर आन्दोलनको सुरुवात गर्नुभएको छ। सिसडोल र बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न कहिलेदेखि सुरु भएको हो र त्यसको वास्तविकता के हो? त्यसको जरोमा नेपाली कांग्रेसका शीर्ष नेता अर्जुन नरसिंह केसी पुग्नु भएको होला कि पुग्नु भएको छैन होला? कसरी विश्लेषण गर्ने? निश्चित रूपमा त्यस्तो पाको नेताले काठमाडौँको फोहोर व्यवस्थापनको समस्या बारेमा जानकारी हासिल नलिएको होला भन्न सकिँदैन। पटक पटक देशको मन्त्री बनेको, विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएको व्यक्तित्व हुनुहुन्छ अर्जुन नरसिंह केसी। उहाँले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेर अगाडि बढ्ने क्रममा देशको व्यवस्थापनको जिम्मेवारी लिएको अवस्थामा फोहोर व्यवस्थापनको जटिलतालाई ध्यान पुर्याउनु भयो कि पुर्याउनु भएन? मैले पटक पटक बोलेको छु, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिकाको जिम्मेवारी सम्हाल्दै गर्दा मैले धेरै पटक सुझाव पनि राखेको छु, पहिलो चरणमा काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनलाई महत्त्व दिनुहोस्। किन यो फोहोर व्यवस्थापन गर्न सकिएन? हुन त काठमाडौँ महानगरपालिकाको मात्र समस्या होइन फोहोर व्यवस्थापन भनेको। फोहोरबाट मोहर आर्जन गर्ने भन्ने नारा धेरै पहिलेदेखिको हो। पीएल सिंहले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा, केशव स्थापितले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दादेखि नै फोहोरलाई मोहरमा परिणत गर्ने भनेर नारा आइराखेको हो। काठमाडौँलाई सुन्दर हरियाली बनाउने नारा पनि धेरै पहिलेदेखि आएको हो, तर त्यो क्रियाशीलतातर्फ राज्यको ध्यान पुगेन। कसको ध्यान पुगेन? काठमाडौँ महानगरपालिकाको ध्यान पुगेन कि? काठमाडौँवासी जनताले प्रशस्त कर उठाएका छन्। काठमाडौँ महानगरपालिकाको राजस्व मात्र हेरियो भने पनि त्यो राजस्वको केही प्रतिशत काठमाडौँको विकासमा लगानी गर्ने हो भने अथवा सबैभन्दा ठुलो विकास भनेको काठमाडौँको लागि फोहोर व्यवस्थापन हो। फोहोर व्यवस्थापनमा काठमाडौँको बजेट लगानी गर्ने हो भने निश्चित रूपमा काठमाडौँ सुन्दर, सफा, हराभरा हुन सक्छ। त त्यसतर्फ कुनै पनि नेतृत्व आयो त्यसको ध्यान पुगिरहेको छैन।
अहिले जो सिर्जना भइरहेको छ बञ्चरे डाँडामा, बञ्चरे डाँडामा समस्या किन सिर्जना भयो? किन पटक पटक बञ्चरे डाँडा वासीहरूलाई धोका भइरहन्छ? बञ्चरे डाँडावासीहरूसँग सम्झौता गरिन्छ। गत वर्ष पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह स्वयं बञ्चरे डाँडामा पुगेर त्यहाँका स्थानीय बासिन्दाहरूसँग सम्झौता गर्नुभएको थियो। त्यो सम्झौताको परिणाम के भयो? त्यो सम्झौता कार्यान्वयन हुन किन सकेन? त्यो कार्यान्वयन हुन नसक्नुमा काठमाडौँ महानगरपालिकाको मात्र कमजोरी हो अथवा सम्पूर्ण रूपमा राज्य संयन्त्रको कमजोरी हो वा सबै राजनीतिक दलका नेताहरूको कमजोरी हो? राजनीतिक दलका नेताहरूले गम्भीर बनेर यो विषयमा छलफल गर्नुपर्छ र निष्कर्ष निकाल्नुपर्छ। यसलाई दीर्घकालीन समस्या समाधानको बाटो के हो? मैले पटक पटक भन्ने गरेको छु, दीर्घकालीन समस्या समाधानको निम्ति सड्ने फोहोर र नसड्ने फोहोरलाई छुट्याउने, सड्ने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्ने, नसड्ने फोहोरलाई रिसाइक्लिङ गरेर त्यसलाई पुनः उपयोग गर्ने सोच बनाएर अगाडि बढ्ने। यो दुवै क्याटेगोरीको फोहोरबाट मोहर कमाउन सकिन्छ भन्ने दृष्टिकोण हवाई कल्पना गरेको होइन। यो संसारका धेरै देशहरूले अपनाइआएको प्रविधि हो। यो प्रविधिलाई हामीले अनुकरण गर्न किन सकिरहेका छैनौँ? त्यसतर्फ काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्न सक्दैन भने राज्यले त्यो बाटो देखाउनु पर्यो, त्यो मार्ग निर्देश गर्नु पर्यो राज्यको तर्फबाट। हेरौँ त, हामी कल्पना गरौँ त, हाम्रो देश कस्तो रमणीय अवस्थामा छ। सामाजिक सञ्जालमा अत्यधिक लोकप्रिय बनेको युवा काठमाडौँ महानगरपालिकाको मेयर छ, त्यो बालेन्द्र शाह। सामाजिक सञ्जालमा लोकप्रियताको शिखर चुमिरहेको रवि लामिछाने यो देशको गृहमन्त्री छ, उपप्रधानमन्त्री छ। 10 वर्षसम्म सशस्त्र युद्धको नायकत्व गरेको होनहार हिरो, अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरेको व्यक्तित्व यो देशको प्रधानमन्त्री छ प्रचण्ड, जसको नामै सुन्दा यो देशको काया पलट गर्ने व्यक्तित्व, राजनीति काया पलट गर्ने, देशमा जो राजनीतिक परिवर्तन आयो, यो राजनीतिक परिवर्तन आउनुमा जो सुकैले टाउको उठाएर मैले गरेको हुँ भनेर हुङ्कार गरे पनि यो परिवर्तनको जस यदि कसैमा जान्छ भने त्यो प्रधानमन्त्री प्रचण्डमै जान्छ, अहिले जसले सरकारको नेतृत्व गरिरहेको छ। यो अवस्थामा देश छ, तर सामान्य समस्या के छ त भनेपछि सामान्य रूपमा सहकारीको एउटा समस्या छ, लघुवित्तको समस्या छ, मिटर ब्याजीहरूको समस्या छ, बैंक तथा वित्तीय क्षेत्रको कर्जा र त्यो कर्जा लगानीबाट उठाइने चर्को ब्याजको समस्या छ, अनि समस्या अर्को देखिन्छ फोहोर व्यवस्थापनको समस्या, खाने पानीको समस्या। यस्ता साना तिना झिना मसिना समस्याहरू समाधान गर्न यत्रा लोकप्रिय व्यक्तिहरू, लोकप्रियताको शिखर चुमिरहेका व्यक्तित्वहरू जिम्मेवारीमा छन्। किन हुन सकिरहेको छैन? समीक्षा गर्न किन सक्दैनन् नेताहरूले? यो गम्भीर विषय हो। यो गम्भीर विषयलाई जनताले नियालिरहेका छन्, हेरिरहेका छन्। हिजोसम्म गगन थापाको लोकप्रियता चुलिएको थियो। गगन थापा भन्दा बित्तिकै जनताको शिर ठाडो हुन्थ्यो, आहा भनेर गर्व गर्थे जनताले। तर आज त्यही गगन थापा छिछि र दूर दूरको अवस्थामा पुगेको छ। केही वर्ष अगाडिसम्म शेरबहादुर देउवा भन्न साथ नेपाली जनताले सम्मानका साथ शिर निहुराउने गर्थे। ओहो, नेपाली काङ्ग्रेसको एउटा होनहार नेता जसले ठुलो आन्दोलनको नेतृत्व गर्दै आयो, यो देशको नेतृत्व गर्न पुग्यो भने अब यसले केही न केही परिवर्तन ल्याउँछ। केपी ओलीको क्रेज त्यस्तै थियो। केपी ओली जुन बेला खुला राजनीतिमा आउनुभयो, सीपी मैनाली खुला राजनीतिमा आउनुभयो, आरके मैनाली खुला राजनीतिमा आउनुभयो, उहाँहरूप्रति जनताको श्रद्धा, जनताको आस्था, जनताको विश्वास त्यस्तै चुलिएको थियो। तर आज उहाँहरूको हालत के भइरहेको छ?
किन जनतालाई निराश बनाउनु भयो उहाँहरूले? के नेताहरू सबै असफल हुन्? नेताहरूकै असफलताको कारणले गर्दा आज देश यो अवस्थामा पुगेको हो? जनताको यो छटपटी नेताहरूको असफलताकै कारणले गर्दा हो कि किन हो यो? किन यो अवस्था देशमा विकसित भइरहेको छ? यो राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्ने विषय होइन। आज गगन थापालाई लखेट्न, गगन थापाको घर घेराउ गर्न हामी जान्छौँ भनेर यो खबरदारी गर्नुपर्ने अवस्था किन आइपर्यो? प्रत्येक नेताहरूको अगाडि यो तेर्सिनेवाला छ यो समस्या। आज गगन थापालाई लखेट्न खोज्ने जनताले भोलि धेरै नेताहरूलाई लखेट्न खोज्नेछन्। किन यो परिस्थितिको सिर्जना भयो? यो गम्भीर समीक्षा गर्नु विषय हो। संसदमा रवि लामिछानेको राजीनामा माग गरेर देशका सबै समस्या समाधान हुँदैनन्। मैले फेरि पनि दोहोर्याउँछु। बञ्चरे डाँडामा अवरोध गरेर काठमाडौँको फोहोर व्यवस्थापनको समस्या समाधान हुँदैन। फोहोर व्यवस्थापनको समस्या समाधान गर्नको निम्ति दीर्घकालीन सोचको विकास गर्नु पर्यो। सञ्चारकर्मीहरूलाई निषेध गरेर हुँदैन। बञ्चरे डाँडामा सञ्चारकर्मीहरूलाई प्रवेश निषेध गरियो। त्यहाँका जनताको हालत के रहेछ? सञ्चारकर्मीहरूमाथि लगाइएको निषेधले स्पष्ट गर्छ जनताको बेहाल छ। जनता भात खाने बेलामा गाँसभन्दा अगाडि मुखमा झिङ्गा पर्छ, मुखमा भुसुनाहरू पर्छन्, दीर्घ रोगबाट पीडित भइरहेका छन् त्यहाँका जनता। बालबच्चाहरू सङ्क्रमित भइरहेका छन्, बुढाबुढीहरू सङ्क्रमित भइरहेका छन्। त्यो हालत हामी कल्पना गरौँ त, हामी आफैमाथि त्यो समस्या थुप्रिएर आयो भने कस्तो हुन्छ हाम्रो अवस्था? हामीले भात खाँदा खाँदै त्यो फोहोरको डङ्गुरहरूमा खेलिरहेका झिङ्गाहरू र फोहोरको डङ्गुरमा खेलिरहेका भुसुनाहरू मुखमा पस्न आए भने त्यो बेला हामीलाई कस्तो लाग्छ? त्यही कल्पना गरौँ न, बञ्चरे डाँडाका जनतालाई कस्तो लागेको होला। यो अवस्थामा अर्जुन नरसिंह जस्ता निकै पुराना खारिएका नेता सडकबाट आन्दोलित भएर फोहोर व्यवस्थापनलाई अवरोध गर्ने र समस्या सृजना गर्ने कि समस्या समाधानको बाटो खोज्न छलफलको अगुवाई गर्ने नेपाली कांग्रेसको शीर्ष नेता उहाँले अगुवाई गर्ने हो भने नेपाली कांग्रेसभित्रको कुनै पनि नेताहरूले अवरोध गर्ने अवस्था हुँदैन। अर्जुन नरसिंह केसीको अगुवाईले नेपाली कांग्रेसको अगुवाई हुन सक्छ। नेपाली कांग्रेसले अगुवाई गर्ने हो भने निश्चित रूपमा फोहोर व्यवस्थापन हुन सक्दछ। यो देशको सारा उद्योगहरू बिक्री गरेर देशलाई बेरोजगार बनाउने नेपाली कांग्रेसका नेताहरूले एउटा सानो फोहोर व्यवस्थापन पनि गर्न सक्दैनन्, यसमा अगुवाई गर्न सक्दैनन्। गगन थापाले अगुवाई गर्न सक्दैनन्, शेरबहादुर देउवाले अगुवाई गर्न सक्दैनन्, रामचन्द्र पौडेल जो राष्ट्रपतिको भूमिकामा हुनुहुन्छ अहिले उहाँले गर्न सक्नुहुन्न। किन सबै नेताहरू निकम्मा भएर बसिरहेको अवस्था हो यो? अनि दोष जति कसको थाप्लोमा? काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको थाप्लोमा, दोष जति गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको थाप्लोमा। नयाँ उदयका राजनीतिक नेताहरूलाई अलोकप्रिय कसरी बनाउने? जनताका बीचमा यिनीहरूलाई अलोकप्रिय बनाउनको निम्ति हरेक किसिमका तिगडमबाजीहरू गर्ने र रणनीतिक मोर्चा बनाउने काममा पुराना भनिएका राजनीतिक दलका नेताहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरू यो कुकर्मतिर किन लाग्दै हुनुहुन्छ? सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूसँग फोहोर व्यवस्थापनको निम्ति सिद्धान्त छ कि छैन? वित्तीय क्षेत्रमा देखिएको सङ्कट समाधानको निम्ति सिद्धान्त छ कि छैन? नेपाली कांग्रेससँग वित्तीय क्षेत्रमा सिर्जना भएको सङ्कट समाधानको निम्ति सिद्धान्त के हो? यहाँका कम्युनिस्ट पार्टीका नेताहरूसँग वित्तीय क्षेत्रको सङ्कट समाधानको निम्ति, फोहोर व्यवस्थापनमा देखा परेको सङ्कट समाधानको निम्ति सिद्धान्त के हो? सिद्धान्तनिष्ठ पार्टीहरूसँग हुनुपर्ने सिद्धान्तहरू होइन र यो? सिद्धान्तनिष्ठ नेताहरू, सिद्धान्तनिष्ठ पार्टीहरूले आफ्ना सिद्धान्त यो देशको विकासको निम्ति, यो देशको सुन्दरताको निम्ति, जनताको सुविधाको निम्ति, यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, यो देशमा औद्योगिक विकासको निम्ति सिद्धान्त खोइ। यो देशको कृषि प्रणालीलाई उत्पादनशील क्षेत्रमा अगाडि बढाउनको निम्ति सिद्धान्त खोइ। कहाँ गए तपाईहरूका सिद्धान्त? नेपाली कांग्रेसको सिद्धान्त कहाँ गयो? नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको सिद्धान्त कहाँ गयो? सिद्धान्त भनेको केवल अरूलाई गफ लगाउनको लागि मात्र हो। रवि लामिछानेहरू भर्खर उदाएका पार्टी, बालेनहरू भर्खर उदाएका राजनीतिक व्यक्तित्वहरू, यिनीहरूसँग सिद्धान्त छैन। सिद्धान्त नभएका नेताहरू, सिद्धान्त नभएको पार्टी, यसरी कमजोर आकलन गरेर मात्र हुँदैन। सिद्धान्तनिष्ठहरूले देशको विकासको निम्ति, देशको समृद्धिको निम्ति, जनताका समस्या समाधानको निम्ति, देशमा व्याप्त फोहोर सम्बन्धी सृजना भएको समस्या समाधानको निम्ति सिद्धान्त प्रयोग गर्नु पर्यो नि त। के भन्छ तपाईहरूको सिद्धान्तले? नीतिगत निर्णय गर्नुहोस् न यतातिर। भ्रष्टाचारको निम्ति गर्ने नीतिगत निर्णयलाई यतातिर नीतिगत निर्णय गरेर देखाउनुहोस् त। काठमाडौँ उपत्यकालाई सुन्दर, सफा, हरा भरा बनाउनुको निम्ति नीतिगत निर्णय गर्नुहोस् त। माधव कुमार नेपाल र बाबुराम भट्टराईजी, केपी ओलीजी र शेरबहादुर देउवाजी वाइट बडी विमान खरिद प्रकरणमा नीतिगत निर्णय गर्नुभयो, अकुत सम्पत्ति कमाउनुभयो। ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णय गर्नुभयो, अकुत सम्पत्ति कमाउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा गाउँ गाउँमा पैसा उठाउन सरकारी नम्बर प्लेटको गाडी पठाउनुभयो, अकुत सम्पत्ति कमाउनुभयो। सुन तस्करीमा नीतिगत निर्णय नै गर्नुभयो, अकुत सम्पत्ति कमाउनुभयो। अब अलिकति कोल्टे फेरेर यो देशको उत्पादन बढाउने, कृषि उत्पादनमा वृद्धि गर्ने नीतिगत निर्णय गर्नुहोस् त। के हो नीतिगत निर्णय? नीतिगत निर्णय कृषिमा आधुनिकीकरण अपनाउने। कृषिमा आधुनिकीकरण भनेको के हो? कृषिमा प्लटिङको व्यवस्था गर्ने, सामूहिक कृषि प्रणालीलाई महत्त्व दिएर यसलाई अगाडि बढाउने, उत्पादन बढाउने, उत्पादन निर्यात गर्ने, खाद्यान्न आयात बन्द गर्ने, औद्योगिकरणको लहर ल्याउन नीतिगत निर्णय गर्नुहोस्। किन सकिँदैन? नेपालका जल सम्पदाहरू उपयोगको निम्ति नीतिगत निर्णय गर्नुहोस्। किन सकिँदैन? अवश्य सकिन्छ। नेपालको राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन नीतिगत निर्णय गर्नुहोस्। सबै राजनीतिक दलका नेताहरूले साझा न्यूनतम कार्यक्रम बनाउनुहोस् त। नीतिगत निर्णय यतातिर गर्नुहोस्, भ्रष्टाचारतिर होइन। जनताले नेताहरूको जय जयकार गर्न पनि सुरु गर्नेछन्। कसैलाई धारे हात लगाएर बोल्नुपर्ने आवश्यकता रहने छैन, कसैका विरुद्ध सडकमा आन्दोलित हुनु पनि पर्ने छैन र कसैका विरुद्धमा संसद अवरोध गर्नुपर्ने परिस्थितिको सिर्जना पनि हुने छैन। यो देशलाई समृद्धिको बाटोमा अगाडि बढाउन नीतिगत निर्णय कसरी गर्ने? राजनीतिक दलका नेताहरू एक ढिक्का यसैमा हुनपर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।